नेपाल इतिहासमा कहिल्यै कसैको गुलाम नबनेको दक्षिण एसियाकै सबैभन्दा पुरानो देश। तर एउटा प्रश्नले सधैँ मनमा घुचिरहन्छ, यति लामो स्वतन्त्र इतिहास हुँदाहुँदै पनि हामी विकासको दौडमा किन यति पछाडि पर्यौं? आज आउनुहोस् यही जटिल प्रश्नको तह तह केलाएर उत्तर खोज्ने कोसिस गरौँ। ल, यो कथाको सुरुवात गरौँ एउटा रमाइलो तर निकै महत्त्वपूर्ण तथ्यबाट।
सामाजिक सञ्जालमा हेर्नुभयो भने एउटा कुरा खुब देखिन्छ, नेपाल संसारकै पहिलो देश हो। यो सुन्दा गर्व लाग्नु स्वाभाविक हो, तर के यो दाबीमा साँच्चै सत्यता छ त?
हेर्नुहोस्, वास्तविकता अलिकति फरक छ। नेपाल संसारकै पहिलो देश त होइन, किनभने इजिप्ट, चीन, ग्रिस जस्ता सभ्यताहरू हामीभन्दा हजारौं वर्ष पुराना छन्। तर महत्त्वपूर्ण कुरा के हो भने नेपाल दक्षिण एसियाको सबैभन्दा पुरानो सार्वभौम राष्ट्र हो, जसले कहिल्यै कसैको उपनिवेश बन्नु परेन। र यो तथ्य आफैमा सानो गौरवको कुरा पटक्कै होइन।
अनि हो, यहीबाट सुरु हुन्छ हाम्रो आजको सबैभन्दा गहिरो र मुख्य प्रश्न। यदि देश सधैँ स्वतन्त्र थियो, आफ्ना निर्णय आफै गर्न सक्थ्यो भने विकासमा चाहिँ किन यति धेरै पछि पर्यो त?
ल, अब अलिकति गहिराईमा डुबौँ। विज्ञहरूले औल्याउने पहिलो र सबैभन्दा ठूलो कारण हो हाम्रो देशको राजनैतिक अस्थिरता।
बितेको एक शताब्दीलाई मात्रै फर्केर हेर्ने हो भने राजनीतिक स्थिरता भन्ने शब्द नेपालको शब्दकोशमा सायदै भेटिएर। 104 वर्ष लामो राणा शासन, त्यसपछि राजाको शासन, फेरि 30 वर्षे पञ्चायत। प्रजातन्त्र आयो, तर सँगसँगै 10 वर्षे गृहयुद्ध पनि आयो। त्यो सकिएपछि पनि संविधान बनाउने वर्षौं लाग्यो। सोच्नुहोस् त, यस्तो लगातारको उथलपुथलमा देशले कसरी एउटा निश्चित बाटो समात्न सक्छ?
अब यो अस्थिरताको परिणाम कति भयानक छ त्यो यो एउटा आँकडाले छर्लङ्ग पार्छ। 1.5 वर्ष। पछिल्ला केही दशकमा नेपालका सरकारहरूको औसत आयु यही हो। 1.5 वर्षमा त कुनै योजनाको राम्रोसँग अध्ययन पनि सकिँदैन, त्यसलाई कार्यान्वयन गर्ने त धेरै परको कुरा भयो।
राजनीतिक अस्थिरताले अर्को एउटा यस्तो डरलाग्दो रोगलाई जन्म दिन्छ जसले देशको जगलाई धमिराले खाए जस्तै भित्रभित्रै खोक्रो बनाउँछ। त्यो हो भ्रष्टाचार। नेपालमा समस्या कानून नभएर होइन, कानूनका किताब त ठेलीका ठेली छन्। तर खास समस्या के हो भने यहाँ कानून ठूला र सानालाई फरक फरक तरिकाले लाग्छ। जब पहुँच र शक्तिको अगाडि कानून लाचार बन्छ, हो त्यहीँबाट भ्रष्टाचारले आफ्नो जरो गाड्न थाल्छ।
यसका उदाहरण त हामी दिनदिनै जसो देख्छौं, सुन्छौं। कहिले बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा पुग्छ, कहिले वाइड बडी जहाज किन्दा अर्बौंको घोटाला हुन्छ, कहिले राष्ट्रिय गौरवको मेलम्ची आयोजनामा दशकौंसम्म ढिलासुस्ती र अनियमितता हुन्छ। हरेक ठूला ठेक्कापट्टामा कमिसनको खेल चल्छ, तर परिणाम छानबिन हुन्छ, समिति बन्छ, तर दोषीले सजाय पाएको खबर भने कहिल्यै आउँदैन। अब प्रश्न उठ्छ, यस्तो प्रणाली कसरी चलिरहेको छ त? यसको जवाफ अलि जटिल छ। यो दुईतर्फी छ। एकातिर नेतृत्वको असफलता छ भने अर्कोतिर नागरिकको भूमिकामा पनि कमजोरी देखिन्छ।
हाम्रो इतिहासलाई फर्केर हेर्दा देशलाई आफूभन्दा माथि राखेर सोच्ने एउटा राष्ट्र निर्माताको अभाव खट्किन्छ। अधिकांश राजनीतिज्ञहरूको प्राथमिकता आफ्नो कुर्सी, आफ्नो पार्टी वा आफ्नै गुट उपगुटलाई बचाउनमा नै सीमित रह्यो। देशको स्वार्थ सधैँ दोस्रो प्राथमिकतामा पर्दै गयो।
अनि यस्तो नेतृत्वविहीनताको सबैभन्दा दुखद र नमिठो नतिजा हो ब्रेन ड्रेन, अर्थात् प्रतिभा पलायन। देशका सबैभन्दा प्रतिभाशाली, शिक्षित र ऊर्जावान युवाहरूले जब यहाँ आफ्नो भविष्य देख्दैनन्, तब उनीहरूसँग विदेशिनुको विकल्प रहँदैन। आज देशको अर्थतन्त्र तिनै युवाले पठाएको रेमिट्यान्सले धानेको छ, तर देशभित्रको प्रतिभा र सम्भावना भने दिन प्रतिदिन रित्तिँदैछ। तर एकछिन है, यहाँ हामीले आफैलाई पनि एउटा तितो प्रश्न सोध्नै पर्छ। यी नेताहरू आखिर आकाशबाट त झर्दैनन्, होइन र? यिनीहरू यही समाजबाट आउने हुन्। जब भोट दिने बेलामा उम्मेद्वारको योग्यता, विचार र इमान्दारी भन्दा जात, धर्म, क्षेत्र वा नातावादले प्राथमिकता पाउँछ, तब देश बनाउने नेतृत्व कसरी चुनिन्छ होला?
तर धेरैले एउटा तर्क गर्नुहुन्छ, हाम्रो त भूगोलै यस्तो छ, पहाडै पहाड छ, विकास गर्न गाह्रो छ। के यो साँचो हो त? कि यो केवल एउटा सजिलो बहाना मात्रै हो?
ल, संसारका अरू देशहरूसँग तुलना गरेर हेरौँ न। स्विजरल्यान्ड, त्यो पनि त नेपाल जस्तै पहाडै पहाडले घेरिएको देश हो नि, होइन र? जापानसँग त प्राकृतिक स्रोत नै थिएन, तर आज उनीहरू कहाँ छन्? उनीहरूले भूगोललाई सरापेर बसेनन्, बरु बलियो र दूरदर्शी नीति बनाएर हरेक चुनौतीलाई अवसरमा बदले।
भनेपछि कुरा के प्रष्ट हुन्छ भने भूगोलले केही चुनौती त थप्न सक्छ,
तर देश पछाडि पर्नुको मुख्य कारण यो हुँदै होइन। असली समस्या त नीति र नियतमा रहेछ, भूगोलमा होइन। अब यो असफलता कति ठूलो हो भनेर बुझ्नको लागि एकछिन कल्पना गरौँ कि नेपालसँग के के सम्भावना थियो र अझै पनि छ जुन हामीले खेर फालिरहेका छौँ। एकपटक सोच्नुहोस् त, हामीसँग 83,000 मेगावाट जलविद्युतको क्षमता छ, सगरमाथा र बुद्धको जन्मभूमि जस्ता विश्व सम्पदा छन्, पर्यटनको अपार सम्भावना छ, कृषिका लागि उर्वर जमिन छ र विश्वकै सबैभन्दा युवा जनसङ्ख्यामध्ये एक हामीसँग छ। यी त यस्ता शक्ति हुन् जसले कुनै पनि देशलाई समृद्धिको शिखरमा पुर्याउन सक्थे।
सोच्नुहोस् त, यदि यी सम्भावनाको थोरै अंश मात्र पनि इमान्दारीपूर्वक उपयोग गरिएको भए आज देशको अनुहार कस्तो हुन्थ्यो होला? नेपाल सायद एसियाकै ऊर्जा हब बन्न सक्थ्यो। यहाँका नागरिकको आय आजको भन्दा कैयौं गुणा बढी हुन्थ्यो र हाम्रा युवाहरूले रोजगारीका लागि विदेश भौतारिनुको सट्टा आफ्नै देशमा गर्वले काम गरिरहेका हुन्थे।
ल, अब यति सबै कुरा गरिसकेपछि अन्त्यमा सार के निस्क्यो त? कुरा के हो भने नेपाल सानो भएर, भूपरिवेष्टित भएर वा स्रोत नभएर पछाडि परेको होइन। हामी पछाडि पर्यौं किनभने यहाँ भ्रष्टाचारलाई सामान्य मान्यो र यो संस्थागत भयो। राजनीतिलाई सेवाभन्दा नाफाको व्यापार बनाइयो र देशको भविष्यका लागि चाहिने स्थिर र दीर्घकालीन नीति कहिले बनेन। यी बहाना होइनन्, यी तिता यथार्थ हुन्। त्यसो भए अन्तिम प्रश्न फेरि घुमिफिरी त्यही आउँछ। यदि नेताहरू यही समाजको ऐना हुन् भने वास्तविक परिवर्तनको सुरुवात कहाँबाट हुनुपर्छ? कसले गर्ने? नेताले सुध्रिएर कि समाज आफैले आफूलाई बदलेर? यो प्रश्नको जवाफ हामी सबैले खोज्नुपर्ने बेला आएको छ।